साथीहरू नमस्कार। आज पनि म प्रकाश भट्टराई यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा तपाईहरु समक्ष उपस्थित भइसकेको छु। सदा झैं आज पनि नयाँ विषय र शीर्षक ल्याउने क्रममा आज भने मैले तपाईहरुलाई नेपाली भाषा र व्याकरण शीर्षक नल्याएर नेपालको परिचय भन्ने एउटा छुट्टै विषय लिएर उपस्थित भएको छु। हामीले सुनेका छौँ लोकसेवा आयोग जस्ता परीक्षाहरूमा हामीलाई हाम्रो देशको भौगोलिक अवस्थिति बारेमा विभिन्न प्रश्नहरू सोधिने गरिन्छ। ती विभिन्न प्रश्नहरू सोधिने क्रममा के कहाँ कस्तो भन्ने सवालमा अहिले नेपाल भर्खरै लिपुलेख, लिम्पियाधुरा जस्ता क्षेत्रफलहरू जोडेको हुनाले त्यो जोडिएर नेपालको क्षेत्रफल के परिवर्तन भयो कि भएन कि जस्ता कुराहरूलाई हामीहरूले वास्तविक तथ्य खोतल्नको लागि नेपाल परिचय भन्ने पुस्तक नै पढ्नुपर्ने हुन्छ। यो पुस्तक नेपाल सरकार सूचना तथा प्रसारण विभागबाट प्रकाशन हुने भएको हुनाले यो नै औपचारिक पुस्तक हुनेछ हामीलाई ती कुराहरू पत्ता लगाउनको लागि। अब यही पुस्तक किन हेर्ने भन्दा यो परिमार्जित नौं संस्करण हो जुन असार महिनामा 78को असारमा मात्रै भएको छ भने त्यो लिपुलेख, लिम्पियाधुरा जस्ता कुराहरू चाहिँ 77कै ज्येष्ठ महिनामा त्यो हाम्रो नेपालको भौगोलिक नक्सा अन्तर्गत राखेको। तर पनि अब ती भूभागहरू नेपालमा परे परेनन् त यो नक्सा अनुसार परे परेनन् भन्ने कुरालाई हामी यहाँबाट स्पष्ट हुन सक्छौँ। जति पनि लोकसेवा आयोग, शिक्षा आयोग जस्ता परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले यसबाट सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले नेपालको भौगोलिक अवस्थाका बारेमा जति पनि पढ्नुहुन्छ, वन, खोज, कुण्डहरू, यी राष्ट्र निकुञ्जहरू बढे बढेनन्, यस्ता कुरा नेपालको भूगोलसँग सम्बन्धित, नेपालको इतिहाससँग सम्बन्धित जति पनि प्रमाणिक तथ्य, यदि को हो त राजा भन्ने कुराको तपाईँले 10वटा उत्तर भेट्नुहोला। लिच्छवीकालको पहिलो राजाको, अन्तिम राजाको, यो कर्नाटकको पहिलो राजाको, अन्तिम राजाको, अरू पुस्तकमा 10वटा उत्तर भेट्नुहोला तपाईँले। तर जब यो पुस्तकबाट जुन उत्तरलाई पाउनुहुन्छ त्यो उत्तरलाई नै हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यही उत्तरलाई नै सही मान्नुपर्ने हुन्छ। यहाँ एकाइ एकको रूपमा, परिच्छेद एकको रूपमा नेपालको भौगोलिक परिचयको बारेमा केही जानकारी दिएको छ। यो आजको कक्षामा म तपाईहरुलाई यो जानकारीको बारेमा बताउनेछु र आउँदा कक्षाहरूमा पनि यही नेपालको भौगोलिक परिचय अन्तर्गत रहेर यस पुस्तकका हरेक महत्त्वपूर्ण शीर्षकहरूलाई लिएर तपाईहरुसँग उपस्थित हुनेछु। नेपालको भौगोलिक अवस्थिति, हामीले जुन नेपालको अक्षांशका रूपमा कति डिग्री अक्षांश र कति डिग्री देशान्तरमा फैलिएको छ भन्ने कुरा यहाँबाट पत्ता लगाउने हो। यो जुन यहाँसम्मका कुराहरू हेर्नुहोस्, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। किन भन्दा नेपाल जहिले पनि उत्तरी अक्षांशमा पर्छ र पूर्वी देशान्तरमा पर्छ। यो उत्तरीको ठाउँमा दक्षिणी अक्षांशमा पर्दैन, यो पूर्वीको ठाउँमा पश्चिमी देशान्तरमा पनि पर्दैन। त्यसकारणले हामी यहाँ फिक्स हुन्छौँ, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरमा नेपाल छ। अब हामीले यो कुरा सुनिआएको, पहिलेदेखि सुनिआएको, नेपाल विश्वको कुल भूभागको 0.03% हो र एसियाको 0.3% हो र दक्षिण एसियाको पनि 0.3 हो र दक्षिण एसियाको चाहिँ 3% हो भनेर हामी पढ्छौँ। तर यो ठ्याक्कै 3% होइन, 2.82 भएको हुनाले प्राय पुस्तकहरूमा 3% नै भनेर लेखिएको पाइन्छ, जुन कुरामा हामी झुक्किनु हुँदैन। त्यसै गरी नेपाल अब भारत र चीनको बिचमा पर्छ, यो कुरा सबैजनालाई थाहा छ है। नेपालको दूरी चाहिँ बङ्गलादेश है, समुद्र तथा बङ्गलादेश भन्छ, बङ्गलादेशको खाडी भनिन्छ। नेपालबाट सबैभन्दा नजिकको बङ्गालको खाडी जुन हो, बङ्गलादेश र कलकत्ताको साइडमा जुन पर्ने हो त्यो नै सबैभन्दा नजिकको समुद्र हो। त्यो 1127 किलोमिटरको दूरीमा छ भने त्यसै गरी नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै हो। लिम्पियाधुरा र लिपुलेख एड गरो भन्दैमा त्यहाँनिर नयाँ क्षेत्रफल भने नेपाल सरकारले यसरी प्रकाशन गरेको नै छैन। नेपालको नयाँ क्षेत्रफल भन्ने कुरा छैन, त्यो मिडियामा आएको एक किसिमको लहर मात्रै हो।
र यो वर्ग माइलमा पनि 56,827 वर्ग माइलको रूपमा पनि याद गर्नुपर्ने हुन्छ, किनभने आयोगको एक्जाममा त जसरी पनि प्रश्न सोध्न सक्छ। यो हामीलाई नेपालको पूर्व पश्चिम 885 किलोमिटर र उत्तर दक्षिण 193 किलोमिटर यो स्पष्टसँग थाहा छ। यसमा त अझै 245, 145देखि 243सम्मको बिचमा रेसियो मिलाउँदाखेरि यो 193 निक्लिएको भन्ने कुरा पनि थाहा छ। र नेपालले भारतका कतिवटा प्रान्तलाई छोएको छ, नेपालको सिमाना भारतका जम्मा कतिवटा प्रान्तलाई छोएको छ भन्ने कुरा पनि यहाँ हामीहरूले पाउन सक्छौँ। हेर्नुहोस्, भारत, उत्तर प्रदेश, पश्चिम भारतको उत्तराखण्ड राज्य र पूर्वमा पश्चिम बङ्गाल र सिक्किम राज्य जम्मा पाँचवटा राज्यलाई चाहिँ छुन्छ। त्यसमा पनि उत्तर प्रदेशलाई चाहिँ सबैभन्दा बढी छुन्छ, सबैभन्दा बढी चाहिँ उत्तर प्रदेशलाई छोएको पाइन्छ। त्यसै गरी तिब्बतको त चीनको त तिब्बत भन्ने स्वशासित क्षेत्र तिब्बतले मात्रै नै उत्तरको सबै सिमानालाई ढाकेको छ। यसमा अझै कति भनेर पनि सोध्न सकिन्छ। नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना 2600 को हाराहारीमा रहेको छ है। त्यसमा अब भारतले कति छुन्छ, चीनले कति छुन्छ भन्ने कुरा पनि त्यो कुरालाई पनि राखिराख्नुपर्ने हुन्छ। नेपालको प्रामाणिक समय दोलखा जिल्लाकोमा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानि निर्धारण गरिएको छ। यो कुरा पनि पढिरहने विद्यार्थीहरूको लागि एकदमै आवश्यक कुरा हो। नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घन्टा 45 मिनटले छिटो छ। किन भन्दा हाम्रो पूर्वी देशान्तरमा पर्ने भएको हुनाले पूर्वी देशान्तरमा जहिले समय छिटो हुन्छ र पश्चिमी देशान्तरमा समय जहिले ढिलो हुन्छ। यो कुरा पनि हामीले बुझ्नैपर्छ। र त्यो समय निर्धारण गरेको मिति 2042 वैशाख 1 गते हो, यो पनि बिर्सिनु हुँदैन। विश्वका 8000 भन्दा अग्ला हिमाल 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालमा पर्दछन्। यो कुरा पनि यही पुस्तकले स्पष्टसँग भनेको छ। 6000 मिटरभन्दा अग्ला चुचुरा 1300वटा भन्दा बढी नेपालमा छन्, यो कुरा पनि स्पष्ट छ। मुस्ताङ इलाकामा मात्र यस्ता लगभग 301 चुचुराहरू रहेका छन्। मुस्ताङ जिल्लामा मात्रै 6000 भन्दा अग्ला चुचुराहरू 301 चुचुरा छन्। यो कुरा चाहिँ अहिलेसम्म लोकसेवा आयोगले नसोधेको र अब सोध्न सक्ने प्रश्न अन्तर्गत पर्छ। मुस्ताङ इलाकामा मात्रै यस्ता 301 चुचुराहरू रहेका छन् है। नेपालमा हिमालयका साथै कोशी, गण्डकी, कर्णाली जस्ता ठुला नदीहरू छन्। रारा, फेवा, गोसाइकुण्ड जस्ता सुन्दर तालहरू छन्। भू स्वरूपको विविधताका साथै जलवायु, मौसम अत्याधिक विभिन्नताले गर्दा उष्ण, अर्धोष्ण, सूक्ष्मतापीय, टाइगा र टुन्ड्रा प्रकारका जलवायु नेपालमा पाइन्छन्। 5 प्रकारका जलवायु तपाईँले पुस्तक हुँदी उचाइसहित पढ्नु भएको हुन्छ, यो त यसमा कुनै समस्या छैन। त्यसै गरी नेपालको भौगोलिकता अथवा विश्व मानचित्रमा नेपालको सगरमाथाको देश, गौतम बुद्धको जन्म स्थल लुम्बिनीको देश, विशिष्ट झन्डाको देशको रूपमा पनि नेपाल परिचित छ भनेर यसरी यो परिचयात्मक खण्डलाई हामीले जान्नुपर्छ। हस् त आजलाई यति नै। म यस्तै यो पुस्तक अन्तर्गत रहेर यस्तै महत्त्वपूर्ण शीर्षकहरूमा छलफल गर्न अरू अरू कक्षा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।